उत्पत्तिको पुस्तक 30 अध्याय। याकूबका बालबच्चा। याकूबबाट आफ्नो केही सन्तान नभएको देखेर राहेलले आफ्नी दिदीसित डाहा गर्न लागिन्। तिनले याकूबलाई भनिन्, मलाई पनि सन्तान दिनुहोस्, नत्र म मर्नेछु। याकूबले राहेलसित रिसाएर भने, तिम्रो कोख थुनिदिने म परमेश्वरको स्थानमा छु र? तब तिनले भनिन्, मेरी दासी बिल्हा यहीँ छ, त्यस कहाँ जानुहोस् र मेरो काखमा खेल्नलाई त्यसले मेरो निम्ति नानी जन्माओस्। यसै कारण राहेलले आफ्नी दासी बिल्हालाई याकूबकी स्वास्नीको रूपमा दिइन् र याकूब त्यस कहाँ गए। बिल्हाले गर्भवती भएर याकूबबाट एउटा छोरो जन्माए। तब राहेलले भनिन्, परमेश्वरले मेरो निसाफ गर्नुभयो र मेरो बिन्ती पनि सुनेर मलाई एउटा छोरो दिनुभयो। यसकारण तिनले त्यसको नाउँ दान राखिन्। राहेलकी दासी बिल्हा फेरि गर्भवती भएर त्यसले याकूबबाट अर्को एउटा छोरो जन्माई। त राहेलले भनिन्, ज्यादै लडन्त गरेर मैले मेरी दिदीलाई जितेँ। यसै कारण तिनले त्यसको नाउँ नप्ताली राखे। आफूले जन्माउन छोडेको देखेर लेआले आफ्नी दासी जिल्पालाई लगेर याकूबलाई स्वास्नीको रूपमा दिइन्। तब लेआकी दासी जिल्पाले याकूबबाट एउटा छोरो जन्माई। औ लेआले भनिन्, भाग्यमानी। यसै कारण तिनले त्यसको नाउँ गाद राखिन्। फेरि लेआकी दासी जिल्पाले याकूबबाट अर्को एउटा छोरो जन्माई। अनि लेआले भनिन्, म सुखी रहेछु, किनकि स्त्री जातिहरूले मलाई सुखी भन्नेछन्। यसैले तिनीहरूले त्यसको नाउँ आशेर राखिन्। गहुँ फसलको बेलामा रुबेन खेतमा गए र दुधे फलहरू भेटाएर आफ्नी आमा लेआ कहाँ ल्याए। तब राहेलले लेआलाई भनिन्, कृपा गरी तिम्रो छोराले ल्याएका दुधे फलहरूबाट मलाई केही देऊ। तर लेआले तिनलाई भनिन्, के मेरो लोग्ने मबाट खोस्नु सानो कुरो हो? अब तिमी मेरो छोराको दुधे फल पनि लिन खोज्छौ? राहेलले भनिन्, त्यसो भए तिम्रो छोराको दुधे फलको निम्ति आज राति उहाँ तिमीसित सुत्नुहुन्छ। साँझमा याकूब खेतबाट आउँदा लेआले तिनलाई भेट गर्न गइन् र भनिन्, तपाईँ अवश्य म कहाँ आउनुपर्छ, किनभने मेरो छोराका दुधे फलहरूसँग तपाईँलाई भाडामा लिएकी छु। यसै कारण याकूब त्यस रात तिनीसित सुते। तब परमेश्वरले लेआको बिन्ती सुन्नुभयो औ तिनी गर्भवती भइन् र याकूबबाट तिनले आफ्नो पाँचौँ छोरो जन्माइन्। लेआले भनिन्, मैले मेरी दासी मेरा पतिलाई दिएकी हुनाले परमेश्वरले मलाई मेरो ज्याला दिनुभयो। यसकारण तिनले त्यसको नाउँ इस्साकार राखिन्। लेआ फेरि गर्भवती भइन् र याकूबबाट आफ्नो छैटौँ छोरो जन्माइन्। तब लेआले भनिन्, परमेश्वरले मलाई आशिष दिनुभएको रहेछ। अब मेरा पतिले मलाई कदर गर्नुहुनेछ, किनभने मैले उहाँको निम्ति छवटा छोराहरू जन्माइसकेँ। यसै कारण तिनीहरूले त्यसको नाउँ जबलुन राखिन्। त्यसपछि तिनीहरूले एउटी छोरी जन्माइन् औ तिनीहरूले त्यसको नाउँ दिना राखिन्। तब परमेश्वरले राहेललाई याद गर्नुभयो र तिनको बिन्ती सुनेर तिनको गर्भ खोलिदिनुभयो। तिनी गर्भवती भएर एउटा छोरो जन्माइन् र भनिन्, परमेश्वरले ममाथि परेको निन्दा हटाइदिनुभयो। अब परमप्रभुले मलाई अर्को छोरो पनि दिउन् भनी तिनीहरूले त्यसको नाउँ योसेफ राखिन्। राहेलले योसेफलाई जन्माएपछि याकूबले लबानलाई भने, आफ्नो देश र घरमा जान मलाई बिदा दिनुहोस्। मलाई मेरा पत्नीहरू र छोराछोरीहरू लैजान दिनुहोस्, जसको निम्ति मैले तपाईँको चाकरी गरेको थिएँ। मलाई जान दिनुहोस्, किनभने मैले गरेको चाकरी तपाईँलाई थाहै छ। तब लाबानले तिनलाई भने, ममाथि तिम्रो निगाह भए बस। पूर्व लक्षणद्वारा मलाई थाहा भएको छ कि परमप्रभुले तिम्रो खातिर मलाई आशिष दिनुभएको छ। ज्याला कति भन्छौ मलाई भन, औ म तिमीलाई त्यति दिउँला। याकूबले तिनलाई भने, मैले तपाईँको कस्तो चाकरी गरेको छु र तपाईँका भेडा बाख्राहरू मसित कसरी सप्रेका छन्, सो त तपाईँ आफै जान्नुहुन्छ। किनभने म आउनभन्दा अघि तपाईँसँग थोरै थिए र अहिले प्रशस्त भएको छ। मैले जहाँ हात लगाए पनि परमप्रभु परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। तर अब मेरो आफ्नै घरबारको निम्ति चाहिँ मैले कहिले बन्दोबस्त गर्ने? आफ्नो सम्पत्ति बढाउने याकूबको युक्ति। तिनीहरूले भने, म तिमीहरूलाई के दिउँ त? याकूबले भने, तपाईँ मलाई केही नदिनुहोस्। तपाईँले मेरो निम्ति यसो गर्नुहुन्छ भने म तपाईँको बगालहरू चराएर पालिराख्नेछु। आज तपाईँका सबै बगालबाट थोप्ले र पेटारे भेडा र कालो थुमा र बाख्राहरूमध्येबाट पनि थोप्ले र पेटारे जति छुट्याउँदै जानेछु। औ मेरो ज्याला तिनीहरू नै हुन्।
यस अनुसार तपाईँ पछि मेरो ज्यालाको निम्ति आउनुहुँदा मेरो इमान्दारीले नै मेरो निम्ति जवाब दिनेछ। बाख्राहरूमध्येका थोप्ले र पेटारे नभए जति र थुमाहरूमध्येका काला नभए जति मसँग फेला पर्यो भने मैले ती चोरेको ठहरिनेछ। तब लबानले भने, हुन्छ, तिमीले भने जस्तै होस्। तर त्यस दिन पेटारे र थोप्ले बोकाहरू औ पेटारे र थोप्ले बाख्रीहरू जति सेतो दाग थिए तिनीहरू र हरेक काला थुमा जति लबानले छुट्याएर आफ्ना छोराहरूको जिम्मा लगाइदिए। औ याकुब र उनको बीचमा 3 दिनको बाटो जति फासला राखेर तिनीहरू बसे। अनि याकुबले चाहिँ बाँकी बगालहरू चराउन लागे। तब याकुबले काँचो जामुन, कागजी बदाम र कटुसको रुखका लट्ठी लिएर तिनमा सेता सेता धर्का बनाउनलाई तिनका बोक्रा ताछे। अनि तिनीहरूले ती लट्ठीहरू बगालका सामने कुलाहरूमा अर्थात् पानी खाने डुँडमा बगालले पानी खान आउने ठाउँमा बगालको सामने गाडिदिए। तिनीहरू पानी खान आउँदा त्यहीँ मिसिन्थे। ती बगालहरू ती लट्ठीहरूका सामुन्ने मिसिने भएका हुनाले तिनीहरूले बच्चा पनि त्यस्तै छेर्केमिर्के पेटारे र थोप्ले ब्याए। औ याकुबले त्यस्ता पाठाहरू जति छुट्याएर लबानका बगालका पेटारे र सबै काला कालाहरूतिर पठाइदिए। औ आफ्नो बगाल चाहिँ लबानका बगालसित नमिसाएर अलग्गै राखे। ती लट्ठीहरूकै सामुन्ने मिसिउन् भनेर बलिया बलिया बगालहरू मिसिने बेलामा चाहिँ याकुबले डुँडमा ती बगालका आँखाकै सामने ती लट्ठीहरू राखिदिन्थे। तर निर्धा बगालहरूको निम्ति चाहिँ तिनीहरूले ती लट्ठीहरू राखिदिँदैनथे। यसै कारण निर्धा जति लबानका भए र बलिया जति चाहिँ याकुबका भए। यसरी याकुब अत्यन्तै धनी भए र तिनका ठुला ठुला बगाल, नोकर चाकर, ऊँट र गधाहरू पनि भए।